सम्पूर्णमा नमस्कार। म तपाईहरुलाई आज विशेष कुराहरू भन्न गइरहेको छु। यो सेतो टिका र रातो टिकाको विषयमा तपाईहरु ध्यान दिएर सुन्नुहोला र भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला र मनमा लागेको कुराहरू कमेन्ट मार्फत प्रतिक्रिया जनाउनुहोला। सल्लाह सुझाव र प्रतिक्रियाको लागि आभारी हुनेछु। अब भिडियोलाई ढिलो नगरी सुरु गरौँ है त। सेतो टिकाको कथा, तामाङ र दशैंको इतिहास। धेरै वर्ष अगाडि नेपाल ठूला ठूला राज्यहरूमा विभाजित थियो। प्रत्येक ठाउँमा आफ्नै राजा थिए। तामाङ, मगर, गुरुङ, लिम्बू, किराँत, नेवार सबैसँग आफ्नै शासन, आफ्नै संस्कृति थियो। तर गोर्खाका शाह राजाहरूले एउटा ठूलो सपना देखे, साना साना राज्यहरूलाई जितेर एउटै मुलुक बनाउने। युद्ध सुरु भयो। गोर्खाली सेना बलियो थियो। कतिपय आदिवासी राजाहरू मारिए, कतिपय हारेर अधीनमा पर्न बाध्य भए। यसरी तामाङ, मगर, किराँत, गुरुङ सबैको आफ्नै राज्य कमजोर बनाइयो। राज्य विस्तार सफल भएपछि गोर्खाली दरबारले एउटा पर्वलाई देशभर मनाउन थाले, त्यो हो दशैं। यसलाई विजयको प्रतीक बनाइयो। देवी दुर्गाले राक्षसलाई मारेको कथा सुनाइयो अनि राजा र शासकहरूले प्रजा सेनालाई रातो टीका लगाइदिए। यो रगत, यो रातो रङ हाम्रो विजयको प्रतीक हो। तर यो विजय सबैका लागि उत्सव भने थिएन। पराजित भएका आदिवासी जातिहरू, विशेष गरी तामाङहरूले त्यो रातो टीका देख्दा आफ्ना राजा मुखियाहरूको मृत्यु सम्झन्थे, आफ्ना दाजुभाइहरूको मृत्यु सम्झन्थे। त्यो रगतले उनीहरूलाई आफ्नो हार, आफ्नो पीडा सम्झाइरहन्थ्यो। त्यसैले तामाङहरूले रातो टीका लगाउन अस्वीकार गरे। उनीहरूले भने, रगत हाम्रो उत्सव होइन, युद्ध हाम्रो संस्कृतिको हिस्सा होइन, हामी त शान्ति र करुणामा विश्वास गर्ने जाति हौँ। तामाङहरू बौद्ध दर्शन नजिक थिए। बौद्ध धर्मले हिंसा होइन, शान्ति सिकाउँछ। त्यसैले उनीहरूले सेतो टीका रोजे। दुधमा मिसाएको चामल वा सादा चामल सेतो रङले जनाउँदथ्यो। सेतो रङको विशेषता के के हुन्छ भने शुद्धता, मेलमिलाप, शान्ति र करुणा। यसरी तामाङहरूले दशैंलाई जबरजस्ती अस्वीकार पनि गरेनन्, तर आफ्नो शैलीमा मनाउन थाले। जहाँ शासकवर्गले रगत र विजयको रङ रातो देखाए, त्यहाँ तामाङहरूले शान्ति र मेलमिलापको रङ सेतो देखाए। आजसम्मको निरन्तरता। आज पनि दशैं आउँदा कतिपय तामाङ गाउँमा सेतो टीका लगाइन्छ। कोही यसलाई आफ्नो पराजयको पीडा सम्झेर, कोही यसलाई बौद्ध संस्कृतिको निरन्तरता सम्झेर र कोही यसलाई पहिचान बचाउने प्रतिरोधको रूपमा सम्झेर। यसरी सेतो टीका केवल एउटा रङ होइन, इतिहासको स्मृति हो। जहाँ विजय र हार लुकेको छ, जहाँ पहिचान जोगाउने सङ्घर्ष छ, जहाँ हिंसा अस्वीकार गरेर शान्तिलाई अँगाल्ने सन्देश छ। यसबाट निष्कर्ष के आउँछ भने तामाङहरूले सेतो टीका लगाउने कारण केवल धार्मिक वा सांस्कृतिक मात्र होइन, यो एउटा इतिहासको प्रतिरोध, आत्मपहिचान र शान्तिप्रिय संस्कृतिको निरन्तरता हो। दशैंको राजनीतिक र विजय संस्कार। दशैं केवल धार्मिक पर्व मात्र थिएन, यो त राजनीतिक हतियार पनि थियो। शाह राजाहरूले देश एकीकरणपछि दशैंलाई राष्ट्रव्यापी पर्व भनेर घोषणा गरे। दशैंका बेला राजाले आफ्ना प्रजालाई टीका लगाइदिँदा त्यो केवल आशीर्वाद होइन, राजा शक्तिशाली छ, अझै उसकै अधीनमा छन् भन्ने सन्देश दिन्थ्यो। त्यसैले रातो टीका राज्यको शक्ति र रक्त विजयीको प्रतीक बन्यो। तर यो विजय आदिवासी जातिहरूका लागि भने आफ्नो पराजय र दमनको स्मृति थियो। तामाङ र अन्य आदिवासीहरूको दृष्टिकोण के रह्यो त? तामाङ, मगर, गुरुङ, लिम्बू, किराँत जाति आदिको आफ्नै संस्कार र पर्व र देवता थिए। दशैं उनीहरूको मौलिक संस्कृति थिएन, तर जबरजस्ती शासन फैलाइयो। दशैंलाई पनि सबैले मान्नुपर्ने बाध्य बनाइयो, जसले गर्दा कतिपय तामाङहरूले इच्छा बिना दशैं मनाउन बाध्य भए। तर आफ्नै ढङ्गले प्रतिरोध गर्न चाहनेहरूले भिन्न संस्कार रोजे। तामाङहरूले त्यही बेला सेतो टीका रोजे, जसले उनीहरूको अलग विचार देखाउँछ। बौद्ध दर्शन र सेतो रङको अर्थ। तामाङ जाति लामो समयदेखि बौद्ध धर्म र बोन धर्मसँग जोडिएका थिए। बौद्ध धर्ममा रातो रङ प्राय क्रोध, हिंसा, रगत सम्बन्धित छ भने सेतो रङ शान्ति, करुणा, सत्य र पवित्रसँग सम्बन्धित छ। बुद्धको उपदेशमा हिंसा हिंसाले मेटिँदैन, प्रेमले मात्र मेटिन्छ भन्ने विचार छ। यसैले तामाङहरूले रातो टीका रगत र हिंसा सम्झाउने प्रतीक स्वीकार गरेनन्, सेतो टीका शान्ति र मेलमिलापको प्रतीक अपनाए। सांस्कृतिक प्रतिरोध र पहिचानको रक्षा। सेतो टीका केवल धार्मिक निर्णय मात्र थिएन, यो त सांस्कृतिक प्रतिरोध पनि थियो। हामी युद्ध र रगतको विजयलाई स्वीकार्दैनौँ, हामी हाम्रो मौलिक बौद्ध शान्तिप्रिय संस्कृति जोगाउँछौँ। यसरी सेतो टिका एक किसिमको मौन विद्रोह पनि हो, तर राजाको विजय पर्वलाई जबरजस्ती स्वीकार नगर्ने तर आफ्नै शैलीमा परिवर्तन गर्ने। निष्कर्षमा के भन्न चाहन्छु भने तामाङ जातिले सेतो टिका लगाउनु केवल एउटा परम्परा होइन, यो त इतिहासको स्मृति, पराजयको पीडा, बौद्ध दर्शनको निरन्तरता र सांस्कृतिक प्रतिरोधको प्रतीक हो। आजको भिडियो यहीँ सकिन्छ। भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। बोल्दोङ अफिसियल युट्युब च्यानललाई सपोर्ट गर्नुहोला। धन्यवाद। सबैको दिन शुभ रहोस्।